ले फिर आ गए। सब राजी खुशी।
ल केटा हो, फेरि पनि welcome back to my YouTube channel। अनि आज चाहिँ के हो भन्दाखेरि केटा हो, रात पनि लागिसकेको छ, 5 बजिसक्यो यार केटा हो। के गर्दा के गर्दा 5 बजिसक्यो आज चाहिँ। अनि आज चाहिँ म के भन्छ 12 बजे पसल आएको थिएँ केटा हो। अनि 2-3 बजे खोला झर्ने कुरा थियो, तर काम गर्दा गर्दा के हो यस्तै हो केटा हो यार, थाहा नै हुँदैन समयको कुरा, कहिले कहाँ कहिले के कहाँ त्यो। अनि अहिले चाहिँ केटा हो खोला हिँडेको सामान पुऱ्याउँदै त्यही हो केटा दुईजना तपाईँको सामानहरू ब्याक गर्नुपर्छ। यो यस्तो छ केटा हो हालत, तल हालत खराब छ, गाह्रो। तल खोला बेसी नै पुग्नुपर्ने यार केटा हो, कहिले पुग्ने हो कोनि थाहा छैन। भर्खर यहाँबाट बाटो लागेको यार केटा हो। अनि अहिले चाहिँ हाम्रो घरतिरको बाटो हो केटा हो, मिठो बनाउँदैछ है त्यो यिनीहरूले, यो मिठो बनाउँदैछ यार केटा हो। यहाँबाट चल्दिने होइन, कतिखेर खोला पुगिन्छ केही थाहा छैन। दाजुभाइ मात्रै हिँडेको आज चाहिँ। त्यही यार केटा हो, केही छैन। अनि आज धेरैवटा कुरा भएको छ केटा हो होइन। त्यो चाहिँ म तिमीहरूलाई अलि एकछिनमा लास्टमा भन्छु यो केटा हो यार, अहिले भन्दिनँ म। ल केटा हो, यहाँ चाहिँ फुचे भाइहरू रहेछ। ओइ फुचे, यता पछाडि पछाडि बस्ने तिमीहरू मुला दादाको ठाउँमा बसोस्, त्यहाँ फेरि साउन्ड नकिल्चिकन बस्ने बुझिस्। के हो नि स्कुल छुट्टी भएर आएको? यहाँ चढ, यहाँ उयो माथि खोल उयो। ओ भाइ, गाडी नै पर्खेर बस्यो तिमीहरू? होइन होला। अँ मैले थाहा पाइसकेँ हो। के हो तिम्रो नाम?
अनमोल।
अनमोल। यहाँ दुई तिन शब्द हान्नु। ओ फुच्चे, यता हेर, यहाँ दुई तिन शब्द हान त।
हजुर।
तेरो इन्ट्रोडक्सन they यहाँ मजाभित्र बसेर।
My name is Angel Khani भाइ।
त्यति मात्र होइन, तेरो नाम के हो, कहाँ बस्छस् त्यो सबै भन्।
मेरो नाम एन्जल हो, म राम्चेमा बस्छु।
यस, अनि कुन बोर्डिङ?
Arun valley public school.
कति क्लास?
6।
सहयोग गर्दैन त यस्तो गरेर। खोइ त सहयोग भनेको?
सही भनेको सय।
यो भाइले पनि भन त भाइ।
सही हो।
ए सक्छ त? अँ सही हो। राम्ररी बस है, टाउको ठोकिन्छ। त्यो साउन्डहरू नकिल्ची नि फेरि, बुझिनस्?
कहाँ जानु?
तल खोला हिँडेको। ल केटा फुच्चे भाइहरूलाई गरिसक्यो क्यारे। त्यो के हो क्या ल, झन्डै हानिदिरह मलाई त।
लाइट आएर राख्नु पर्थ्यो। हामीले फेरि यहाँनिर चाहिँ पङ्खा लगाएर यहाँनिर चाहिँ उयो राखेको छ कि ऐना आम्मामा होइन।
तपाईँले नि फेरि गाडी कहाँ कहाँ रोक्नुहुन्छ हुन्छ यार त,
अनि फेरि केटाहरूलाई जहाँ घट्यो दाइ भाइ।
झन्डै हानिदिरह यार मलाई केटाहरूले त, गाह्रो।
आज तर आज कन्टेन्ट फेरि खतरा छ यार, माथि होइन त्यो मैले यस्तो तल उँधोपट्टि उता त्यहाँ त अपरेसन
ए अँ
अनि त्यहाँनिर यस्तो घर आउँदाखेरि अब साइड इन्डिकेटर बालिरहेको छ नि त परैबाट, बिस्तारै गर्दै गर्दै आएको।
अँ
अनि भरे उताबाट चाहिँ त्यो यस्तो अब बोगटी चेप्नुपर्छ नि त अलिकति, अनि हर्न बजाउँदै हल्का चेप्दै थिएँ, माटोमा टुटन्ने त सुन्नु नु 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 आएर झन्डै ठोक्यो।
अँ कतिखेर हो?
भिडियो गरिरहेको छु अहिले, भिडियो देखाउँछु।
ए
बिस्तारै अब जाइरहेको छु, पछाडिको बाइकहरू पनि बिस्तारै बसिरहेको छ होइन।
अँ
कस्तो के त्यस्तो हुन्छ गाइज है।
हुन्छ नि, दशा लाग्दो रहेछ यार केटा हो। मैले आज आएर थाहा पाएँ। आजको दिन केटा हो मेरो के भन्ने केटा हो, बाजा बजाएर आउँदैन भन्छ नि केटा हो, त्यस्तै खालको भइरहेछ यार।
आज फोकटमा दुःख तिर्नु पर्यो यार।
मेरो चाहिँ फिलिङ स्याड भइरहेछ है, केही पनि नगरेको।
एकदमै।
त्यो केटाहरू तिमीलाई एकछिनमा म डिटेलमा भन्छु होइन, त्यो कुरा अहिले नगरौँ, त्यो अब बिस्तारै जाउँ होइन, छिटो त जानु हुँदैन कहीँ पनि। त्यही हो, अब बाटोतिर टन्नै सामानहरू झार्नुपर्ने छ केटा हो। खास चाहिँ खोला जाने प्लान, अनि त्यता त्यतै अब बिस्तारै आयो, त्यता त्यतै अब त्यतिकै के लखान लखान जानु भनेर सामान पनि हालेर गएको छ। त्यो केटा चल्दिस। अनि बाटो चाहिँ मिठो छ अरू जेसुकै भए पनि। अनि अब यहाँ तल सामान झार्नुपर्ने छ केटा हो गएर। ओए के हो यार यस्तो गाह्रो। यहाँदेखि बाटो चाहिँ यस्तो रहेछ क्यारे।
यति नै हो त नि बिच सबै।
होइन होइन, उधो नि बनाउँछ होला कि के हो कुनि, यहाँसम्म बनाउँछ कि यहाँदेखि उधो नि बनाउँछ, त्यो चाहिँ तिनीहरू जानु भोग गर्ने जानु केटा, हामीलाई थाहा छैन। बनाएर चाहिँ राम्रो हो, बनाएन भने नि हाम्रो लागि त अब हाम्रो घर त कटिसकेको चाहिँ हाम्रो लागि राम्रो हो होइन। राम्रो भने हाम्रो घर त कटिसकेको छ नि त।
घर त बनिगएको छ आनन्द।
पोहोरको सालसम्म केटा हो मेरो भ्लग हेरेर एउटा होइन, यस्तो धेरै हिलो थियो नि त, गाह्रो थियो कि केटा हो बुझेन। कुनै खेर त बाइक माथि छोडेर घर जानु पर्थ्यो कि, हालत स्थितिहरू त्यस्तो नाजुक थियो।
अहिले चाहिँ एकदमसँग बाटो राम्रो भइसकेको छ क्यारे, सो गुड। ल केटा हो, दादाहरू चाहिँ राम्चेमा आइपुगिसकेको छ क्यारे। टक्क यहाँ चाहिँ सामान झर्ने, यहाँ गाडी पार्किङ गरेर।
यहाँ सामान
ल केटा हो, म चाहिँ अब एकछिन है, एकछिन न हो, म केटा ढिलो पुऱ्याएर आउँछु अब। थोरै नमिठो हात चेपेन यार। ओ भेडा बाख्रा भाइ, थोरै नमिठो हात चेपेन यार। त हाम्रो मिना दिदी कता हुन्छ? गाह्रो होइन, छिमेकीलाई थाहा हुन सक्छ नि त दाइ, होइन र? ए होइन, मेरो हात चेपेर दिमाग आज सड्किरहेको क्या दिउँसोबाट नि। मिना दिदी
आइपुग्यो।
अब आज मिडियामा हाल्ने हो, मिडियामा हालिदिने आज मिना दिदीलाई। ल दादाहरूको चाहिँ सामान झर्ने कार्यक्रम चाहिँ जारी नै छ है केटा हो। चट्ट लगाएर राम्चेमा नि फ्री फ्री सही हो।
गाइस पैसा
ल
मोमो दाल छुर्छुरी
यहाँबाट सिधै तल सोमा दिदी मात्रै है।
उयो खोइ बोटुको चुरोटहरू यसमा
सही सही सही। चुरोट त त्यही एउटा कालो प्लास्टिकमा थियो त्यो उपर।
बोटुका
बोल्टुका त मलाई थाहा भएन, पाण्डेले बिल ल्याइदिएको हो।
चुरोट अन्डा अगाडि छ 2 क्यारेट
भयो झरो त हौ, के गर्नुभएको यार यसो।
भयो, माथिको भयो। ए
अन्डा 2 क्यारेट हो, सही हो। ल 2 क्यारेट अन्डा तपाईँहरूको
पर्दैन होला है।
हस्तान्तरण। अब सट्ट यहाँबाट चाहिँ चल्दिस सिधै खोला, यहाँबाट चाहिँ सिधै खोला पुग्छ है केटा हो।
बोटुको चाहिँ आयो है।
अनि आउँछ म त्यो दिन फेरि सुतिपर्छ यार। ल केटा दादा चाहिँ फ्रेस भइसक्यो के अरे। अनि अब चाहिँ सिधै चल्दिस, त्यही हो। खोलामा गएर मिठो खोला हेर्नुपर्छ भनेको अब त्यस्तै हो। रात पर्नु लागिसक्यो केटा हो। यता साइड चाहिँ हेर्न सक्छ रात पऱ्यो,
यहाँ राम्चे देखा न भाइ, यहाँ
टाइम भइसकेको छ केटा हो, 5:10। अब चल्दैछ केटा हो। नबस्नु यार। गाह्रो केटा हो, गाह्रो। एउटा तिम्रो टेक्नोलोजी यहाँ हेर्छौ केटा हो, यो होइन यहाँको होइन। अनि गर्मी भएर यो फ्यान चाहिँ होइन टक्क बिचमा यता र उता घुम्छ क्या केटा हो। यता र उता ड्राइभर सिटमा नि भयो क्या अरे, अनि यताको सिटमा नि भयो नि त। त्यही भएर यो ऐनालाई चाहिँ टक्क यहाँ लिएर आएको छ है। यसलाई भन्छ के भन्छ केटा हो, टेक्नोलोजिया, बुझेन।
जुगाड जुगाड
तँ जाने अरे, तँ जाने अरे,
गर्नु
कतिखेर आउनु पठाइदिने हो?
कहाँ बस्छस्?
अहिले
यहाँ झुन्डिन, यहाँ
ए
होइन एन्जल मम्मीलाई सघाउने कि काम छ कि छैन उसको यहाँ?
जाने अरे हौ, काम गरेछ एन्जलले।
अँ
मम्मीलाई ठगेर बस्छ नि यो, उसको काम छैन।
ड्राइभरहरू चाहिँ छैन,
हजुर
हजुर ड्राइभरलाई आज बिदा दिएको छ।
ड्राइभरहरू चाहिँ छैन,
किन न
ए पर्दैन हौ।
खाँदै बस्नु न यस्तरी
चोकन खानुपर्छ, गुलियो खायो भने दिन पनि गुलियो हुन्छ क्या। यहाँ त मैले गुलियो नखाएको, यहाँ दिनै बिग्रियो। ल केटा अब चोकनी खाएर दिनको सुरुवात गर्नुपर्छ, दिन भन्दा नि रातको, अब रातको सुरुवात है त केटा मेरो चाहिँ। अब गुलियो खायो भने दिन पनि गुलियो हुन्छ क्या केटा हो। गुलियो मतलब राम्रो खालको भनौँ न।
यहाँबाट चाहिँ हामी उता जानुपर्छ भन्न।
ए यहाँ चाहिँ यो चाहिँ 12 विषयहरू जान्छ केटा हो। अनि यहाँदेखि यता चाहिँ हाम्रो लेफ्ट साइड चाहिँ हाम्रो बेसी है खोला, खोला यता पनि खोला त पुग्दा पुग्छ,
हेर्नु है, यो मेन हाइवे चाहिँ यो हो, जाने माथिसम्म मात्रै रहेछ पिचहरूको।
तर यताबाट चाहिँ के भन्छ भने बेलडाँडा प्लस उता
अब यहाँबाट चाहिँ राम्चो बेसी जानुपर्छ है हामी।
खोला खेल्ने ठाउँ होइन, त्यही हो।
भिडियो बनाऊ खाऊ न अहिले, अरू म टन्नै दिइहाल्छु नि,
जाउँ न हौ, जाउँ यस्तो तरिकाले रात पर्छ आज यार होइन।
गाह्रो। यतातिर हामी यस्तो देख्न सक्छौँ केटा हो। अनि आजको कन्टेन्ट त्यस्तै रहेको छ।
उता बाटो बाटो देखाऊ है बाटो।
बाटो हेर केटा हो, बाटो बाटो बाटो
अफ रोड गाइस, अफ रोड। हामी बाइक गाडी अफ रोडमा नै हान्नु फेरि।
केटा। हाम्रो चाहिँ फेरि होइन, हाम्रो चाहिँ फेरि दाजुभाइ नै फेरि गाडी बाइकहरू सबै कुदाइन्छ नि फेरि।
डक्टर साहबहरू कुदाउनुहुन्छ
सक्छ त अनि, सक्छ त अनि, जे पनि कुदाइदिन्छ नि फेरि हामी चाहिँ।
मल्टी ट्यालेन्ट।
ओ मा डक्स बाटोहरू,
यहीँनिर
बाटो
उयो उकालोमा हेर्नु हेर्नु पर्ने।
बाटोहरू केटा ओ यसरी सुत्छ माकु केटा हो। गाह्रो छ नि फेरि गाडी कुदाउनु।
ए के गरे फोन त त्यही भएर त तिम्रो
कन्टेन्ट चाहिँ यस्तै हो केटा हो। माकु माका डक्स केटा हो बाटो
ओ
सही हो। यहाँ चाहिँ एउटा मन्दिर छ, यहाँ टक्क ढोक्नु पर्ने हुन्छ केटा हो होइन। यस्तरी केटा हो होइन। मलाई साथसाथै मेरो भिडियो हेर्नेहरूलाई पनि रक्षा गरून्। हाम्रो के छ यार, मैले नाम पनि देखिनँ यार केटा हो, हल्लिएकोले क्या।
ए
अनि अस्ति चाहिँ केटा हो यहाँ चाहिँ मेरो गाडी फसेको क्या। म अस्ति गाडी लिएर आएको थिएँ, यस्तो गाडी फसेको थियो नि त यहाँ। ए यहाँ त होइन केटा हो यार, यहाँ त होइन, म उताबाट फर्किँदाखेरि हो, अलिकति परनिर हो केटा हो।
भिडियो अफ
म तिमीहरूलाई त्यहाँ पुगेपछि देखाउँछु।
भएको थियो। अब यहाँदेखि आएर
अस्ति मेरो गाडी फसेको चाहिँ यहीँ हो है केटा हो। हेर त यस्तो रातो माटो छ नि त यहाँ, पानी परेको बेला यस्तो गाडी होइन चिप्लिन्छ कि।
हुन्छ गएर खिच
अफ गर्नु।
माका डग फिलिङ स्याड विथ 69 मेरो आज दिन बिग्रियो। कसको गाडी हो म्याचको? ओ गाडी ब्याक सार्नु। यताबाट केटा अर्को गाडी आइरहेछ क्या अरे। दुईजना भालेहरू चाहिँ टक्कसँग बाटोमा भेट भइसकेछ केटा हो, यस्तो अटो बाटोमा। ए के गर्छ यार, पछाडि जानु न। गाह्रो गाह्रो केटा हो गाह्रो। यस्तो ठाउँमा नि मैले यस्तरी जाम लाग्छ यार, के भन्नु छ र, अनएक्सपेक्टेड के बुझेनौ। के भने ल फुच्चे भाइ क्यामेराम्यान हेर त सही हो। ल केटा हो यार, बुढोको के भिडियो खिच्नु पर्ने अरे के अरे होइन। माकु डग्स ओए झन्डै मुन्टेको। जङ्गल चाहिँ हरिप छ यार, 100 टाइपको के। हेर त केटा हो, आजको कन्टेन्ट चाहिँ यस्तो रहेको छ केटा हो। सही हो, पिसफुल ठाउँ है त म्याचको फल सही हो। यतातिर चाहिँ यस्तो छ, मलाई सही लाग्यो यार, हरियो बरियो देखेर नि त केटा हो, सही हो।
अघि भन्नु
यहाँदेखि चाहिँ घुम्दै घुम्दै यता मुनि जाने हो केटा, एउटा यस्तो यस्तो भएर उता जाने हो। वा यस्तो ठाउँतिर पनि घुम्नुपर्छ क्या केटा हो कहिलेकाहीँ नि। फुल काट्नु फुल, फुल काट भाइ साहब फुल। ल केटा हो, म तिमीहरूलाई हाम्रो बेसी देखाउँछु अब अलिकति तलनिर। ओके ल केटा हो, तिमीहरूलाई चाहिँ अब हाम्रो म बेसी घर देखाउँछु क्या केटा हो।
हुन्छ भिडियो गर, भिडियो गर।
योभन्दा एक वर्ष अगाडिनिर दादाले यहाँ यस्तो काम गर्थ्यो नि केटा, कोदाली हान्थ्यो कोदाली।
ए भाइ के छ?
अब यहाँ हेर केटा हो, टट्टसँगले ऊ परनिर ऊ पर देखिरह नि केटा हो, त्यो चाहिँ हाम्रो बेसी घर है केटा हो। पहिलाको दादा फेरि दिनको दिन आएर फेरि काम गर्थ्यो नि यहाँनिर, तर अहिले चाहिँ गर्दैन क्यारे होइन। ऊ परतिर बाख्रा गोरुहरू पनि रहेछ केटा हो। यो फुल खेत पनि जोत्थेँ क्या म, यस्तो कामदारी मान्छे हो नि फेरि तिमीहरूको दादा केटा हो।
अब भने हामी डाँडा
बुझ्यो कि बुझेनौ? यतातिर त मा टक्क म आउँथेँ होइन, यहाँ डाँडामा आउँथेँ बेलुका बेलुका चिल गर्न, किनभने यहाँबाट उँधो सट्ट भ्यू देख्थ्यो नि त।
ए ब्रो, चार्जर ल्याउनु पऱ्यो भने बेसी डाँडा
अनि हामी जान्छ यहाँ तल, यो घरमा सामान पुऱ्याउँछ केटा, त्यहाँदेखि जाँड टाढाएर हामी खोला जाने हो, अनि खोलामा गएर पौडी खेल्ने हो केटा, अनि सट्टसँग हुने अनि फर्किने हो।
हो।
मेन कुरा चाहिँ खातबारीमा अलिक आजभोलि यस्तो वाइल गर्मी हुन थालेको छ नि। ओ यहाँ त मान्छे बस्छ क्या केटा अहिले, ल हो मा कडक्स मान्छे बस्दो रहेछ है केटा अहिले, पहिला बस्दैन थियो क्या केटा हो, बुझेनौ?
यहाँ यस्तो जङ्गल घारी थियो, यहाँ के भन्छ उयो यसको रुख छ क्या नरिवलको। तिमीलाई यो टर्निङ भएपछि म देखाउँछु कि तिमीहरूलाई। अनि म चाहिँ बेसी एउटा बेलुका टक्क 5 बजेपछि होइन यो नरिवल चोर्नुलाई आउँथेँ क्या केटा, बुझेनौ। अनि दुईजना आउँथ्यौँ अनि माथि चढ्थ्यौँ क्या, बुझेनौ भाइ हो। ओ महाकाडक्स बाटो केटा, बाटो बाटो अलिक डिलबाट लानु है। हेर त बाटो, भिडियोमा त त्यस्तो देखिँदैन केटा हो, रियलमा कस्तो छ क्या औडा भाइ हो। बाटोको हालत देख्नु सक्छ केटा हो। यहाँ हेर्दा केटा यो थियो नि त, हामी यो चढ्न आउँथ्यौँ गाह्रो। ल केटा अब हामी चाहिँ तलतिर पुग्नु लागिसक्यो। अनि टक्क त्यहाँ पुगेर चाहिँ अब हामी सानो सानो झार्छौँ, अनि त्यसपछि सिधा खोला जानु होइन।
भिडियो पनि देख्नु।
अनि मस्त पौडी खेल्छ। अनि त्यहाँ गएर चाहिँ म तिमीहरूलाई एउटा कुरा भन्नुपर्ने छ आजको होइन। आजको दिन दादाको नराम्रो दिन रहेछ केटा हो, थाहा थिएन मलाई पनि है। त्यही हो केटा हो, म तिमीहरूलाई तल गएर सेयर गर्नेवाला छु त्यो कुरा चाहिँ, हेरिजाउँ म त्यो कुरा के रहेछ होइन। ल दादाहरू चाहिँ ठ्याक्क डेस्टिनेसनमा आइपुगिसकेको छ केटा। अनि दुइटा भुतुले ओ चो ल दुइटा भुतुलीहरू चाहिँ नि को आएछ भनेर उनीहरूको गाउँमा होइन, यहाँको डन आउनु होला क्या केटा हो, बुझेन। यहाँदेखि चाहिँ उँधो हो होइन, यहाँदेखि चाहिँ उँधो जानुपर्ने हुन्छ गाडी लिएर, सायद हामी उँधै जान्छौँ होला केटा हो होइन। अनि त्यही अब यहाँ सानो झार्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ चल्दैछ। अनि यहाँ के भन्छ, यहाँ चाहिँ हाम्रो यहाँ सोमा दिदीको छ कि ट्याक्क लाएर ऊ पसल चाहिँ अरे केटा केटा हो। अनि कतिजनाले होइन मलाई लागे अनुसार कतिजना मेरो भिडियो हेर्नेहरू पनि कहिलेकाहीँ खोला झरेको छौ भने, माल्दा खोला झरेको छौ भने यो घर चाहिँ थाहा होला क्या अरे होइन। यहाँनिर आएर सामानहरू किनेको होइन, देख्नु सक्छ टक्क टक्क। अँ त्यो सबै खोल त भाइ। अनि यहाँ सामान कसले झार्छ? स्माइल दादाले सक्छ त अनि। ल केटा त्यो म चाहिँ म छोडिदिउँ। अनि यो साउनीलाई नि देखिरहेको होला के अरे सबले, मोडी साउनी। ऊ ल भाइ त्यो सबै सामानहरू झार त, त्यो सामान चाहिँ सब चाहिँ यहाँ झार्नु लागेको केटा हो। त्यो केटा हो। अनि अब यहाँ सामान झार्छु म चाहिँ, अनि होइन टक्क सामान झारिसकेपछि चाहिँ जाने हो क्या अरे खोला। त्यसपछि खोलामा गएर टक्क बसेर तिमीहरूलाई म एउटा कुरा सुनाउँछु होइन, आजको दिनको मेरो ब्याड डे।
केटाहरू ल गाइस, अब चाहिँ हामी सामान झारेर पनि आइसक्यौँ।
तर कहाँनिर खेल्ने पौडी भन्ने कुरो हो है। मिठो है केटा हो, मिठो। जस्ट सिन चाहिँ बवाल छ यार केटा हो, अरूभन्दा पनि नि सिन चाहिँ ब्युटी छ यार। अनि त्यो चाहिँ केटा अब चाहिँ यहाँ खेल्नुपर्ने हुन्छ दादाहरू यहाँनिर। त्यही यार केटा हो, अब माथि माथि जाउँ भने धेरै माथि छ होइन केटा हो दुवा चाहिँ, त्यही भएर माथि जाने टाइम चाहिँ छैन केटा हो। टाइम चाहिँ 6 बज्नु लागिसकेको छ अहिलेको लागि चाहिँ। अनि त्यही हो, अब चाहिँ यहीँ खेल्नुपर्ने हुन्छ हामी चाहिँ। सँगै छ जस्तो छ यार हेर्दा त, पानी उतातिर हेर्दा त सँगै छ केटा हो है, तर कस्तो धमिलो देख्यो यार त्यहाँ त। यतातिर हेर्दा केटा हो, हेर्दा चाहिँ अब सँगै छ क्या अरे, जस सँगै होला मेबी है। त्यही हो केटा हो, माथि माथि जाने त अब टाइम छैन, अब रात पर्नु लाग्यो, त्यही भएर हामी चाहिँ यहीँ खेल्ने डिसिजन भइसकेको छ दादाहरूको। त्यही हो माथिको खोल। ओ मा काडक्स कत्रो ढुङ्गा हो यार, भित्ताबाट झरेछ यार केटा। ऊ पर हेर त, यहाँ पर मेरो क्यामेराले जुम गर्दैन यार केटा हो यार, के हो केटा हो यार, फोन अर्को लिने बेला भएको हो र कि के हो? त्यही हो केटा हो, अब चट्ट मिठोसँग खोला खेल्छ अनि फ्रेस भइन्छ। अनि त्यसपछि चाहिँ केटाहरूसँग दुई तिनवटा कुराहरू सेयर गर्नुपर्ने छ, त्यति नै हो। 40 ओए के हुँदैछ यहाँ, मिठो सिनेमेटिक गइरहेको रहेछ त ल, रिल्सको लागि हो जस्तो छ है केटा। हेर त हेर त हेर त त्यो, हो डेन्जर पुल हल्यो यार, गरिब छ है। Peace out. है टक्कसँग मिठो सिनेमेटिक लियो केटा हो। ओए यता नि बबाल थिएछ यार, हरिप देखिरह त ल। ओ माका डस पक्कै केटा हो, यहाँ पनि एउटा मिठो सिनेमेटिक हानिहाल्छु म।
तिमीलाई चाहिँ मैले के देखाउनु लागेको थिएँ भन्दाखेरि यहाँबाट छिर्ने ठाउँ छ कि यहाँ जाली छ नि केटा हो। अनि यहाँ चाहिँ यस्तो बनाएको कि खोला जानुको लागि टक्कसँग यसरी छिर्ने हो कि। पछि छिरिसक्यो यस्तो गर्ने, यसरी छिर्ने, बुझ्यो नि। टक्क अब चाहिँ मिठोसँग पौडी खेल्ने क्या अरे, पसिना पसिना आइरहेको छ यहाँ देखिरह होला होइन। त्यही हो। डेन्जर छ त्यहाँ जङ्गल त, बाटोहरू चाहिँ डेन्जर डेन्जर त के भन्ने हो र, अलिकति कस्तो कस्तो टाइपको कि बुझेनौ। डेन्जर। मिठोसँग अब पौडी खेलिन्छ माछको खोल सही हो। पानी ठिक्क रहेछ यार, त्यस्तो चिसो रहेन रहेछ यार, तातो तातो रहेछ। ल केटा पानी चाहिँ तातो तातै रहेछ यार, त्यस्तो साह्रो चिसो रहेन रहेछ क्या अरे। अनि चर्कोसँग अब चाहिँ म मिठोसँग खेलिदिन्छु है। यहाँ अब यहाँ पनि गहिरो गहिरो रहेछ यार केटा, यहाँ पस्दिन्छु है म। बा लड्ने हो यार, फोन झर्छ त फेरि माका डक्स त। ल सही हो सही हो, मा फोन झर्नु सक्छ। आज मेरो दिन नराम्रो छ यार। ए छुटे भाइ चाहिँ मिठो पारामा खेलिरहेछ है त। भाइ आइज त, दादाको भिडियो गर अब यहाँ। पर्दैन यस्तो ठुटा खेल्न। माचिसको लौड ल केटा लडिरह यार म त माका डक्स धन्य फोन चाहिँ जोगाएँ यार। ए चाक दह्रो देख्छु यार, दह्रो यस्तोमा साइडमा कोपिरह। ए यहाँ लडिरह यार त, यो ढुङ्गामा के देख्यौ त्यहाँ हल्का हल्का पानी छ नि। ल माचिसको पानी पानी छोएर त फोन पनि जुम्नै छोडो। ल केटा यस्तो चुतिया काम नगरौँ, अहिले जे पनि हुनसक्छ क्या, बुझेनौ। म यता ढुङ्गाले केले मिलाएर राख्छु अनि म टक्कसँगले त्यहाँ छोडिदिइराख्छु है त टाइमरमा राखेर। त्यही यार केटा हो। यस्तो चुतियापन्थीहरू चाहिँ गर्नुपर्छ है केटा हो। खोला खेल्नु फेरि। ल केटा पौडी चाहिँ मिठो पारेर खेलेको अरे केटा हो। गाह्रो के हो यार, ब्याटवाला कुरा चाहिँ केटा हो स्याम्पू हाल्नु चाहिँ हालेको थियो क्या अरे केटा हो, तर अहिले हेर्दाखेरि चाहिँ भेटेन क्या प्लास्टिकमा, बुझेनौ। त्यो स्याम्पू चाहिँ कहाँ गयो कसैलाई थाहा छैन त्यो कुरा चाहिँ। त्यही केटा हो। अनि झन्डै यहाँ म मुन्टेको होइन, फोन झन्डै खसेको अरे केटा हो यार। त्यस्तो काम चाहिँ कहिले पनि नगर, त्यो जस्तो चुत्यापन्थी चाहिँ हल्का त्यहाँ थोरै नै मिस्टेक भएको केटा हो, आज मेरो फोन गएको। त्यही यार केटा हो। ल तिमीलाई म एक दुईवटा कुरा सेयर गर्छु मेरो अघिको होइन, अनि त्यसपछि चाहिँ फर्किनु पर्ने हुन्छ केटा एकछिन पौडी खेलेर। ल केटा अघिको कुरा चाहिँ के हो भन्दाखेरि होइन, आज ट्युसडे है, जस मलाई त्यत्तिकै अब हुन्छ नि त, म भन्नु त भन्ने थियो क्या अरे, त्यही पनि सेयर गरिदिउँ न त भन्ने कुरा चाहिँ सेयर गरेको होइन। त्यही हो नि त, म जहिले मङ्गलबार मङ्गलबार भिडियो बनाउँछु केटा हो, मेन त होइन। भिडियो भइरहेको छ मङ्गलबार मङ्गलबार बनाउँछु होइन। अनि आजको दिन पनि मङ्गलबार हो क्या अरे होइन। अनि आज पनि त्यही अनुसारको म 10 बजी उठेँ होइन। अनि ठक्कसँगले हाम्रो आजको प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ दिउँसो खोला झरेर त्यस्तै मासु सासु लिएर बस्ने कुरा थियो केटा हो। कथामा अर्कै रहेछ होइन लेखिएको। सो म पसल गएँ 12 बजीतिर। अनि त्यसपछि हाम्रो चाहिँ के छ भने ड्राइभर थिएन क्या हाम्रो चाहिँ 15-15 दिनमा एक दिन चाहिँ ड्राइभरहरूलाई बिदा दिन्छ नि, त्यो दिन चाहिँ मङ्गलबार बनाएर दिन्छ केटा हो, ट्युसडे। अनि आजको दिन ट्युसडे परिदियो। सो अनि आज चाहिँ ग्यास हाल्नु पर्ने थियो। अनि ठक्क म पसल गइसकेपछि मनी गाडी कुदाउँछु नि त केटा हो, कतिलाई त थाहा छ कतिलाई थाहा छैन, त्यो आफ्नै ठाउँमा छ होइन। सो त्यही हो। अनि म गाडी लिएर गएँ। अनि त्यस्तो पोखरीतिर चेपचाप सब धुलाई केही भएन होइन, त्यस्तो।
अब हुन्छ नि त, ठिकै थियो, जामहरू थियो, केही भएन। तर जब म गाडी लिएर आएँ होइन, अनि त्यहाँ चाहिँ कस्तो छ भने बुझ्नुपर्छ केटा हो, कतिजनाले त हाम्रो पसल देखेको छ होइन, कतिजनाले देखेको छैन। सो त्यहाँ आइपुगिसकेपछि चाहिँ कस्तो छ भने यहाँ रुक्तिमालमा देखाउँछु। अब यो भएन रोड, यताबाट आएर यहाँ यस्तो टर्निङ छ, अनि हाम्रो पसल चाहिँ यहाँ उँभो छ क्या। अनि हामी चाहिँ यस्तो आयौँ, अनि लेफ्ट साइडमा हुन्छ नि, अनि मैले राइट साइडमा लगाएर यहाँ गाडी रोकेँ, पार्किङ गरेँ, अनि ग्यास झाऱ्यौँ। अनि म आउँदाखेरि चाहिँ यो ठ्याक्क हाम्रो चाहिँ यस्तो जाइसकेपछि पसल यहाँ भयो। अनि यहाँ चाहिँ हाम्रो पार्किङ छ क्या यसरी उँभो। अनि यहाँ ठ्याक्क यो उँभो छिर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ डबल क्याब गाडी थियो केटा हो। अनि यहाँ भइसकेपछि मैले ब्याक सारेँ होइन गाडी, त्यो डबल क्याब गयो। अनि मैले ब्याक सारेँ केटा हो, अनि सट्ट यता छिराएँ, पुरै गाडी घुमेन। अनि फेरि हल्का अगाडि लगेर अनि सट्ट छिराएँ हो। त्यो छिराउँदाखेरि चाहिँ के भन्दा केटा हो, एकजना दाइ है, हो त्यो दाइको नामसाम यतापट्टि केही पनि नलिउँ क्यारे होइन। सो एकजना दाइ थियो, त्यो उहाँ दाइ चाहिँ धरान कि इटहरीको हुनुहुँदो रहेछ। सो उहाँको स्कुटर चाहिँ यहाँ थियो क्या केटा हो, यस्तो तेर्साएको थियो। हाम्रो स्कुटर चाहिँ अनि साइडमा त्यही गाडी छिर्छ होला भनेर यसरी साइडमा राखेको थियौँ, यसरी ठाडो पार्नेर। तर त्यो दाइले चाहिँ यस्तो राखेको छ। अनि त्यो दाइ यो होटलमा बसेको होइन, हाम्रो पार्किङ एरिया यहाँ छ, हाम्रो पसल यहाँ छ केटा हो। पार्किङ एरिया यहाँ छ, अनि यहाँ पनि त्यो होटलको पार्किङ एरिया छ, अनि यहाँ होटल छ अलिक भित्रपट्टि। अनि त्यो दाइले चाहिँ यहाँ राख्नु छोडेर यहाँ राख्नु भएछ। सो हुन त अब खाली थियो ठाउँ, राख्यो होइन, छोडिदिउँ त्यो कुरा। तर पनि होइन अब हुन्छ नि त, गाडी आएको अनि सट्ट पछाडि सार्दाखेरि चाहिँ मैले पनि देखिनँ। अब कस्तो थियो भने मेरो बाइक चाहिँ मैले पसलबाट राखेको थिएँ अलरेडी, ओभर घाम परेको थियो नि त खातबारीमा। सो त्यही भएर त्यहाँ राखेको थिएँ केटा हो। अनि स्कुटर पनि उता राखेको थिएँ क्यारे साइडमा होइन, त्यही गाडी छिर्छ भनेर। अनि त्यो दाइले चाहिँ त्यहाँ तेर्सा राखिदिएको रहेछ स्कुटर हाम्रो गाडी छिर्ने ठाउँमा। अब आफ्नो प्राइभेट पार्किङ एरिया हो नि त हाम्रो त, त्यहाँ गाडी छिर्ने ठाउँ, त्यहाँ राखिदिएको रहेछ है। मैले चाहिँ नि आफ्नो राइट साइडको हेर्दै जाँदै थिएँ, अनि सट्ट लेफ्ट साइड हेर्दा चाहिँ स्कुटर ठोकिसकेको रहेछ केटा पछाडि। अनि स्कुटर ठोकिसकेपछि चाहिँ ढल्यो होइन। स्क्र्याच चाहिँ कस्तो थियो भन्दाखेरि यति चोरी थियो क्या केटा, यति चोरी थियो भन्दा नि फुटेको थियो क्या, सट्ट चिरा परेको थियो। अनि हुन त मलाई अब त्यस्तो झगडा सगडा यहाँ उता गर्नु मन लाग्दैन केटा हो है। अनि त्यो दाइले चाहिँ सिधै के भन्नुभयो भने, भाइ तिमी यहाँ आऊ त भनेर। त्यो दाइले पनि त्यस्तो नराम्रो त बिहेभ त गरेन, राम्रै बोल्नुभयो। त्यही पनि अब हुन्छ नि त, हल्का कस्तो भयो भने बनाउनु पर्छ टाइप, अब ठिक छ बनाउनु त परि नै हाल्यो होइन। तर पनि के नमिल्यो के नपुगेको जस्तो भइरहेको थियो कि मलाई चाहिँ नि त्यो दाइले, त्यो दाइको पट्टिबाट। अनि मैले त भनेँ ठिक छ नि त दाइ, अब तपाईँले नि अब पार्किङ गर्नुपर्ने होटलको अगाडि, तर तपाईँहरूले हाम्रो यहाँ पार्किङ गर्नुभएको रहेछ भने होइन। त्यही पनि स्कुटर मलाई अब सिधाको ठाउँमा तेर्सा राखिदिएको रहेछ होइन। अब रिस पनि उठिरहेको थियो, नराम्रो पनि लागिरहेको थियो होइन। तर हुन्छ नि त, आत्तिनु त आत्तिएको थिएन केटा फेरि दादा नि। त्यही हो। अनि माचिसको खोल पैसा सुइसा तिर्ने सिर्ने कुरा भयो केटा हो। अनि त्यस्तै अब 6-7 हजार रुपियाँ तिरियो होइन, होइन त्यही हो कुरा है, 6 रुपियाँ हजार तिरियो। लास्टमा त्यो दाइहरू पनि धरान जानु लागेको रहेछ, अनि धरान पनि गयो है। यताउति सोरुम पनि सोध्नु गयो। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि केटा हो, किन हो किन क्या केटा हो, मलाई अरूको बारेमा चाहिँ कहिले नराम्रो चाहिँ गर्नु मन लाग्दैन क्या केटा हो। मेन कुरा चाहिँ नि पहिलातिर मेरो नभएको होइन केटा हो, टन्नै भएको होइन, मलाई नि हानेको थियो कतिजनाले होइन। तर म चाहिँ के सोच्थेँ भने है, मान्छे नै त हो, गल्ती हुन्छ, बिना बित्थामुलाई किन प्रेसर दिने होइन जस्तो लाग्थ्यो केटा हो। तर सबैको मन उस्ता उस्तै हुन्न रहेछ है, आज आएर थाहा पाइयो क्या अरे केटा हो। त्यही हो, नमिठोसँग आजको दिन बिग्रियो होइन। हुन्छ नि त, सोच्दै नसोचेको कुरा होइन त केटा हो, आफ्नै पार्किङ एरिया ठोकिरह्यो यार, गाह्रो यार केटा हो। त्यही हो केटा हो। अनि त्यस्तै भयो, दिनहरू त्यहाँबाट बिग्रिँदै गयो मेरो। अनि भन्दा भन्दै अब दिउँसो आउने मान्छे राति आइयो केटा हो। ठ्याक्क अहिले ए घडी पनि यहाँ छैन यार, म देखाउनु लागिरहेको। अहिले समथिङ 6:30 जति भयो होला। त्यो अहिले खोलामै छु, अब एकछिन मजाले पौडी खेल्छु अनि चल्दैछु है। यही सुनाउनुको लागि हो केटा मेन त होइन। अब के हो कसोको हो यार, केही थाहा छैन, दिनै बिग्रियो भनौँ न होइन। त्यही हो, दादाले चाहिँ कसैको नराम्रो चाहिँ म सोच्दैन होइन, कसै नहोस् पनि होइन। सो मलाई त्यस्तो कुरामा बार्गेनिङ झगडा नि गर्नु मन लाग्दैन होइन। मलाई सिधा दाइलाई भने हुन्छ नि त दाइ भने दाइ जस्तो त्यस्तो म कति हो तपाईँलाई दिन्छु बनाइदिन्छु भने यसो मिल्यौँ। तर पनि सानो गल्तीले अब हुन्छ नि त केटा हो, कहाँदेखिको कहाँसम्मको हुन्छ होइन। म चाहिँ पैसा हुनेले त दिइहाल्छ, पैसा नहुनेले त अब कहाँबाट दिन्छ त होइन। त्यही हो केटा, मेरो त लाइसेन्स पनि थिएन क्या अरे। अनि यसो मलाई त्यस्तो कुरा झगडा पनि गर्नु मन लागेन होइन। सो त्यो दाइहरू पनि यहाँको होइन, धरानको रहेछ, धरान इटहरीको रहेछ। सो त्यही हो केटा हो, अब आफ्नो सामान बिग्रिँदाखेरि नमिठो त जसलाई पनि लाग्छ होइन, त्यो कुरा नि बुझिदिनु चाहिँ पर्ने हुन्छ है।
तर पनि मैले भनेँ नि त्यो दाइकोपट्टिबाट हल्का केही न केही कमी महसुस चाहिँ भइरहेको थियो क्या, अलिक खै के हो के हो यार केटा, यो कुरा छोडिदिउँ क्या अरे केटा, तिमीलाई मैले सेयर गरिहालेँ। त्यही केटा। अनि अझ मिठोसँग पौडी खेलिन्छ क्या अरे केटा। अनि हेर्दा रात पनि पर्नु लागिसक्यो, यस्तो छ साइडको इन्भाइरोमेन्ट। त्यही केटा हो, म एकछिन मजाले पौडी खेल्छु अनि त्यसपछि चल्दिस। अब चाहिँ स्रिप स्र्याप लाएर केटा खानेकुरा खानुपर्ने हुन्छ है।
ठुलो तलै
ओ यो के हो यार, चोकन सोकन पनि लिएर आउनु पर्छ यार। ओ सुरुमा चाहिँ कोक खाम है। अब धेरै चिसो चिसो लागिरहेको छ यार। यसलाई यहाँ राख्नु थियो अरे। अरू के के छ त्यस्तो साह्रो त केही रहेन रहेछ यार।
ल भिडियो गर गर्दै हाम्रो फोटो हुन्छ नि, फोहोर गर्नु हुँदैन कि यसमा, पछि यो फोहोरै फोहोर गर्ने के पौडी खेल्ने कोही आउँदैन,
ल केटा म एकछिन खानेकुरा म लिएर आउँछु है त। त्यहाँ सबै सफा खानुपर्छ है।
सधैँ सफा राख्नुपर्छ नि।
यो प्लास्टिकहरू सब लिएर जानुपर्ने हुन्छ है निश्चित ठाउँमा हो।
यता राखिराख्नु किन यता खानु, माछाले खान्छ
म त फाल्दिनँ यार। यता यता कुन चाहिँ कुन चाहिँ फडाहरूले गरेछ केटा हो, देखिरहेको नि प्लास्टिकहरू हल्का खोला चाहिँ हेर्दा नि कस्तो सङ्लो भइसकिसक्यो है, मिठो है केटा हो।
माथि माथिसम्म फुटाएको
तपाईँ आज त्यो के भन्छ एक्सिडेन्टको बारेमा के भन्न चाहनुहुन्छ त अनि?
त्यो
तपाईँलाई कसको गल्ती के हो, बढी हो, कस्तो भएको होला, एक्ज्याक्ट भयो जस्तो लाग्छ?
भनेको एक्ज्याक्ट भएको चाहिँ तैँले अर्को लुकिङ ग्लासमा हेर्दाखेरि देखिनस्, अनि त्यस पछाडि नदेखेपछि सुई सुई तैँले ल्याइस् केही छैन होला भनेर सम्झेर भन्नु चाहिँ त्यही भएको हो। त्यही पनि अब मिस्टेक भइगयो, अनि जे हुने चाहिँ भइगयो। आइन्दा चाहिँ अब यो कुराले चेप्टिस थाहा हुन्छ। अब ब्याक गर्दा हेर्नुपर्ने रहेछ, कहिलेकाहीँ नानीहरू पनि हुनसक्छ होइन, बच्चाहरू भन्दा तनाव हुन्छ नि त होइन,
हो, एउटा कुराले धेरैवटा कुरा सिकिन्छ होइन,
जस्तै के सिकिन्छ। त्यही हो गाइस, अब हुन्छ गल्ती नहुने नै हुन्छ, हरेक मान्छेसँग हुन्छ।
तर त्यो गल्तीलाई गल्ती मानेर होइन अर्कोचोटिको लागि चाहिँ तयार हुनु पर्यो होइन। त्यही हो,
ल इन्जोय गाइस।
त्यही यार केटा हो, हरेक मान्छेको गल्ती त हुन्छ होइन, तर त्यो गल्तीलाई चाहिँ अब हुन्छ नि त खाल्टोमा चाहिँ लिनु हुँदैन केटा हो। त्यो कुराबाट केही नयाँ कुरा सिक्नुपर्ने हुन्छ होइन। त्यो केटा मैले नि अब नयाँ केही कुरा सिकेँ, नेक्स्ट टाइमदेखि अझ म होइन अलर्ट भएर अब हुन्छ नि त छिराउने छु त्यहाँ होइन,
मिठो छैन
के खानु
मलाई ब्याक गर्नेछु। त्यो केटा हो, त्यसरी नै आजको दिन बिग्रेको छ, त्यो लास्टमा चिल हुन्छ भन्ने आशा गर्दछु होइन। त्यही हो केटा हो, अब यहाँ खाने हो, त्यसपछि चल्दिस यस्तो कुरा छोडिदिउँ मा त्यसको गोल इन्जोय है त केटा हो। जिन्दगीमा त्यस्तो तलमाथि भइरहेको छ नि होइन केटा हो, तर पनि मान्छे चाहिँ चिल हुनुपर्छ क्या, बुझेनौ? त्यस्तो कुराहरूलाई सम्झेरमा यस्तो भएर चाहिँ नो, हल्का फर्ममा चाहिँ निक्लिनुपर्छ है।
यो मान्छेलाई सानोभन्दा धेरै ठुलो खायो,
भन्दा नि
अनि कस्तो फिल भइरहेको छ त बोर्डिङबाट एक्कासी यता खोला आउँदाखेरि?
उसले खोला आउँछ भनेर सोचेको थिएन।
अनएक्सपेक्टेड रमाइलो भइरहेछ, इन्जोय भइरहेछ। सही हो सही। अनि भरे नि तेरो होमवर्क गर्नु छ कि छैन? गर्ने कि नगर्ने?
गर्ने हो।
होइन होला, गएर सुत्छस् होला। अनि यहाँ भिडियो हेर्नेहरूलाई के भन्न चाहन्छस् त?
लाइक हानिदिनु, सब्सक्राइब हानिदिनु
आमा हो कि क्या? होइन होला, साँच्ची हो?
हो।
I serious? Yes no?
यस।
फुचे भाइले नि बितिहाल्नु यार केटा हो, सक्दैन नि फेरि आजभोलिको केटाकेटीहरूलाई। ल गाइसहरू रात परिसकेको छ अहिले चाहिँ, अनि हल्का हल्का उज्यालो छ है, त्यस्तै रात त परिसकेको छैन। के गरिरहेको छ यार बुढो, हरिप नाचिरहेको त ल, छुट्टै संसारमा छ बुढो त। ल केटा चल्दिस। अनि आजको दिनको अन्त्य चाहिँ यसरी हुन्छ के नि केटा हो मेरो चाहिँ। त्यो सही मजा आयो केटा पौडी खेल्न नि। तर आज सोचे जस्तो केही भएन यार, कपडा धुनुपर्ने छ यार केटा, टन्नै छ घरमा यार, कहिले धुने पनि त्यो थाहा छैन यार। रात पऱ्यो यार केटा हो, ल हेर्दै हो पारिबाट यस्तो यस्तो भइसक्यो यार, रात पऱ्यो भन्दा नि रिमरिम भइरहेको छ यार, त्यस्तो रात त परिहाल्यो होइन। उकालो यार केटा हो, अब यस्तो यस्तो सास फुलिन्छ नि मेरो, डाँडामा गएर छ पिस पिस पारामा खाइदिउँ न त होइन, के भन्छ अरे केटा, म माथि गएर आउँछु यार। म दादा चाहिँ गाडी भइसक्यो आइसकिसक्यो, अब गाडी यहाँदेखि गाडी उँभो चाहिँ म लान्छु होला। सर्ट अब म चाहिँ यहाँ घुमाउँछु, बुढो चाहिँ तलैनिर छ खोलामा। त्यो केटा। अनि अब चाहिँ त्यहाँ एकैचोटि माथि अघिको ठाउँमा पैसा लिन्छ क्या अरे, त्यसै सिधै म घरमै गराउँछु होला यार केटा हो। त्यही यार, आज दिनको अन्त्य चाहिँ यसरी हुन्छ क्या अरे। त्यही हो, सरै सर। ल केटा हो, म चाहिँ अघि नै घर आएर बसिरहेको छु क्या अरे। अनि त्यही हो, आएर धेरै कामहरू पनि गरिसकेँ, रुमहरू सफा गरेँ होइन। त्यही हो, फ्रेस भएर बसिसकेँ, ब्रस स्रसहरू गरेर होइन। खाना चाहिँ खाएको छैन फेरि केटा हो, म खाना चाहिँ फेरि भरे भोक लागेपछि मात्रै खान्छु नि त। त्यो खोलामा के के खाएर भोक चाहिँ लागेको छैन। त्यही हो केटा हो। अनि के भन्छ, अनि आजको दिन चाहिँ यस्तै यस्तै भयो केटा हो, के के के। त्यही हो, जिन्दगीमा यस्तो हुन्छ कहिलेकाहीँ होइन, नहुने होइन, मान्छेको जिन्दगी हो, हुन्छ होइन। त्यही केटा हो। अनि मेरो त आज भयो होइन। त्यो तिमीहरूलाई पनि म के सजेस्ट गर्न चाहन्छु भने, कोही खेर चाहिँ अनएक्सपेक्टेड भइदिन्छ क्या, नहुने चिज पनि भइदिँदो रहेछ क्या केटा हो। सो त्यही हो केटा हो, अब आफूलाई लाग्छ होइन, आफूलाई त लागेको हुँदैन नि त त्यस्तो हुन्छ भनेर, तर भइदिँदो रहेछ के भइदिँदो रहेछ। अब त्यही हो केटा हो, तिमीहरू पनि अब आजभोलि केटा राइडर हुन्छ नि त होइन, कतै अब बाइकहरू केही कुदाइरहेको छ भने होइन, त्यही केटा हो, सेफ भएर कुदाऊ यार। यस्तो हुन्छ होइन, के भयो भने पैसाको हो केटा अहिले त खेले होइन, हुन्छ नि त। पैसा भन्दा नि अब यस्तो हो नि त, तिमीहरू कुदायो बाइक, अब मेरो त त्यही हो नर्मल हो, पछाडि सारेको मात्रै थियो। तिमीहरूको त अब बाइक कुदायो भने होइन, उछिटिएर अब आफ्नो पनि ज्यान जान सक्छ नि त। त्यही हो, सेफ राइड गर यार केटा हो। जस आफ्नो कारणले अरूलाई पनि नराम्रो नहोस् र अरूको कारणले आफूलाई पनि नराम्रो नहोस् केटा हो। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु होइन। त्यो मेरो कारणले चाहिँ कसैलाई नराम्रो नहोस् र म नराम्रो हुन्छ नि त, मेरो कारणले कसैलाई नराम्रो लागिरहेको छ भने मलाई आफै नराम्रो लाग्छ। त्यही केटा हो, आज त्यस्तो त्यस्तो भयो। हल्का नरमाइलो पनि लाग्यो होइन दिउँसो, तर अहिले त ठिकै छ, चिलै छ दादा होइन, दादा अलवेज चिल हो नि त फेरि केटा हो। त्यही केटा हो, भिडियो मन पऱ्यो भने त्यही हो भन, के भने यार, भिडियो मन पऱ्यो भने सपोर्ट गर्नु पऱ्यो होइन। त्यही हो केटा हो, यति नै आजको लागि चाहिँ होइन, यति भन्नु मात्र आएको केटा हो। त्यही हो, सेफ राइड गर। जहिले जे पनि हुनसक्छ, त्यो कसैलाई पनि थाहा हुँदैन केटा हो। त्यही हो, सपोर्ट गर्नु पऱ्यो त। सहयोगमा ज्याक्ने